नमस्कार, स्पटलाइटमा तपाईलाई स्वागत छ। आज पनि हामी आइसकेका छौँ स्पटलाइटमा एकजना अतिथिको साथमा। आज हाम्रो साथमा निकै नै सुमधुर स्वरकी धनी, त्यसै गरी नेपाली ताराबाट धेरैले चिन्नुभएको, धेरैले माया गर्नुभएको, धेरैले उहाँको लागि शुभकामना शुभेच्छा दिनुभएको निकै नै हौसिली आज हाम्रो साथमा हुनुहुन्छ गायिका जलजला परियार। उहाँसँग हामीले उहाँको साङ्गीतिक करियरको बारेमा धेरै कुराहरू तपाईहरूलाई उजागर गर्ने प्रयास गर्नेछौँ। स्वागत छ तपाईँलाई स्पटलाइटमा।
Thank you so much.
आराम हुनुहुन्छ?
एकदम आरामै।
के छ हिजो आज कस्तो चलिरहेछ साङ्गीतिक यात्रा?
अब चलि नै रहेछ भन्नुपर्छ। अब जे होस् आफूले गर्नुपर्ने साधनाहरू गरिरहेछु अनि आउने कामहरूलाई पनि लगभग गरि नै रहेछु भन्नुपर्छ। जे होस् चलिरहेछ।
पढाइ सँगसँगै पढाइ पनि पढ्दै हुनुहुन्छ, म्युजिक नै लिएर पढ्नु भएको?
पढाइ पनि छ। हजुर, म्युजिक नै पढिरहेछु।
अब मलाई त जलजला परियार भन्ने बित्तिकै फर्स्टमा नेपाली ताराबाट उदाएको हुनाले नेपाली तारा पनि याद आउँछ। कसरी सम्झिनुहुन्छ त्यो जर्नी?
त्यो जर्नी त एकदम मलाई अब अहिलेसम्म देशभरि नै जलजला भनेर, जलजला परियार गायिका भनेर चिनाउने नै नेपाली तारा हो। त्यही भएर त्यो चाहिँ एकदमै अविस्मरणीय यात्रा थियो त्यति बेलाको। अनि एउटा कुरा चाहिँ अलिकति हेल्थले पनि सपोर्ट दिएको बेला थियो त्यति बेला चाहिँ। अनि जे होस् धेरै राम्रो अनुभव चाहिँ भएको थियो त्यति बेला। जे होस् एकदमै राम्रो।
के कुरा चाहिँ धेरै मिस गर्नुहुन्छ त्यहाँको?
त्यति बेलाको सबै ग्रुप होइन, जोसँग अलिक नजिक भइयो, फ्यामिली जस्तै भएर हामी बसेको थियौँ त्यति बेला। नेपाली ताराको टिमहरू सबैको याद आउँछ। त्यो एउटा त्यो समय नै अर्कै थियो कि। हजुर,
त्यो हुन्छ नि कुनै कुनै घटना यस्तो हुन्छ त्यो चाहिँ हामी कहिले पनि बिर्सिन सक्दैनौँ क्या। त्यो चाहिँ कुनै कुनै बेला अरूले गरेको देख्दा, अरूले बोलेको सुन्दा अथवा अरूको कुनै इन्सिडेन्ट देख्दाखेरि पनि याद आउँछ। त्यस्तो केही छ?
त्यति बेलाको त्यति बेला त जे होस् अब आफू पनि थियो, अब आफूले पनि गाउँदै थिएँ, कम्पिटिटर थिएँ, अरू पनि हुनुहुन्थ्यो।
हजुर।
जे होस् अरूले गाउँदा चाहिँ एकदमै इन्सपायर हुन्थेँ म। अरूहरूको प्रस्तुतिले इन्सपायर भएको क्षणहरू चाहिँ म याद गर्छु।
अहिले पनि धेरै छन् नि है त्यस्तो खालको सोहरू नेपालमा गायकको लागि दिने, अहिले त झन् बच्चैदेखि होइन,
एकदम एकदम। अहिले धेरै राम्रो। हाम्रो पालामा नेपाली तारा एउटा रियालिटी सोको नाममा नेपाली तारा मात्रै थियो। जब नेपाल आइडल सुरु भयो त्यसपछि यो रियालिटी सोको हुन्छ नि एउटा टाइम नै चेन्ज भयो क्या, पुरै अलग्गै भइसक्यो कि अहिले चाहिँ। जे होस्
अहिले त सोसियल मिडियाले पनि हो जस्तो लाग्छ। अहिले त रियालिटी सोहरू पनि चाहिरहेको छैन।
धेरै धेरै। हजुर हजुर, अहिले त धेरै हदसम्म सोसियल मिडियाले नै काम गरिरहेछ होइन। रियालिटी सो पनि छ, अनि रियालिटी सोको पनि अब प्लेटफर्महरू धेरै छन् नि त, एउटा मात्रै छैन नि त अहिले। जे होस् आफूसँग ट्यालेन्ट छ भने अलिकति सोसियल मिडियामा एक्टिभ हुनु पर्यो, सबैले चिन्नुहुन्छ, आफू निरन्तर लाग्नु पर्यो।
अब यति मिठो स्वर छ, गीत गाइरहनु भएको छ होइन, के चाहिँ चाहिँदो रहेछ जस्तो लाग्छ तपाईँलाई आफ्नो एउटा गायिकालाई चाहिँ?
अब गाउने मान्छेलाई त मेन भनेको साधना नै हो। किन भन्दाखेरि जति आफूले साधना गर्यो त्यति आवाज अझ सुरिलो मिठो हुँदै जाने हो। गाउन त यत्तिकै पनि गाइन्छ, तर यत्तिकै गाउनु र अलि साधना गरेर गाउनुमा धेरै फरक पर्छ कि। आफूलाई त्यो गाउँदाखेरि पनि सहज हुन्छ, धेरै सहज हुन्छ। एउटा गायकलाई चाहिने भनेकै साधना मेन भनेको। हजुर,
साधनाले गायकलाई निखार्ने अथवा उसलाई ध्वस्तै बनाउने दुइटै काम त्यसैले गर्छ है।
एकदम एकदम तरिका सही हुनु पर्यो मेन भनेको। अब गलत तरिकाले गऱ्यो भने त्यही साधनाले नै अब पछि गीतै गाउन नसक्ने गरेर आवाज बिग्रिएकोहरू पनि धेरै हुनुहुन्छ होइन। जे होस् सही तरिकाको साधना हुनु पर्यो, अनि त्यो थाहा हुन्छ, एकदम आफैलाई नै थाहा हुन्छ, त्यो सजिलो हुन्छ कि गर्दाखेरि र गाउँदाखेरि।
अब जलजला भन्ने बित्तिकै अर्को पनि इन्सिडेन्ट जोडिन्छ जुन चाहिँ कसैलाई पनि नपरोस् है। अब मम्मीले जन्म दिनुभयो, मम्मीले नै पुनर्जन्म दिनुभयो।
हजुर, एकदम एकदम। हजुर हो।
यो कतिखेर यो हेल्थमा प्रब्लम आयो, अहिले स्वस्थ हुनुहुन्छ, दुइटै मृगौला ऊ भए पनि होइन फेल भएर मम्मीले दिनुभयो, तर अब रिकभर हुँदैछ हुँदै होइन, तपाईँले औषधि सेवन गरिराख्नु भएको छ, त्यसले पर्ने असरहरू त छँदैछन्, तर गायकीमा चाहिँ असर परेछ कि नै?
छैन, गायकीमा चाहिँ कस्तो भन्दाखेरि म लगभग ट्रान्सप्लान्ट गरेको एक हप्तामा डिस्चार्ज हुने बेलामै मैले नर्सहरूलाई गीत सुनाएर आएको। त्यति बेलादेखि नै गाउनलाई चाहिँ डक्टरले त्यति बेला नै अब अपरेसन गर्ने बेलामा अगाडि नै अपरेसन गरिसकेपछि पनि गाउनलाई केही फरक पर्दैन भन्नुभएको थियो र सुरुदेखि नै मैले गाउँदै आएको हो, नत्र त यसरी अहिलेसम्म टिक्न गाह्रो हुन्थ्यो होला। मलाई धेरै हदसम्म हुन्छ नि अब अलिकति दुःख हुँदा पीडा हुँदा साथ दिने नै सङ्गीत हो। यदि मैले गाउँदिनँ थिएँ भने चाहिँ सायद अहिले जुन अवस्थामा छु यो अवस्थामा चाहिँ हुँदिनँ थिएँ होला।
यतिको स्ट्रङ।
हजुर, स्ट्रङ, हजुर, सङ्गीतले नै बनाएको मलाई।
सङ्गीत नभएको भए भुलिने बाटो होइन, बहकिने बाटो हुँदैन थियो।
हुँदैन थियो हजुर, एकदम।
अब यो इन्सिडेन्ट मैले अघि पनि भने कसैलाई पनि नहोस्, तर हेल्थ भनेको होइन, अब भन्छ नि स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो भनेर त भनिन्छ। केही कुरामा ख्याल गर्नु पर्दो रहेछ आफू स्वस्थ रहनलाई।
धेरै ख्याल गर्नुपर्छ। हामी चाहिँ अब कस्तो भन्दाखेरि निरोगी छौँ भने हामीले एकदम वास्ता गर्दैनौँ कि जति हामीले अहिले मैले जुन केयर गरिरहेको छु त्यो वास्तवमा हामी रोगीले होइन कि निरोगीले गर्नुपर्ने हो कि त्यो केयर चाहिँ। अब खानेपानीहरूदेखि लिएर होइन सकेसम्म बाहिरको खानेकुराहरू नखाने। अब किन भन्दाखेरि हामीले देखेको हुँदैनौँ नि त कस्तो तेल कस्तो मसला के के हालेर बनाएको हुन्छ होइन। जे होस् आफूले आफ्नो अगाडि बनाएको खाना नदेखिकन सकेसम्म नखाएकै राम्रो के। अब आफूले घरमा बनाएको त सबै अब हेरेर सफा राम्रोसँग बनाइन्छ होइन, एक एक सामानहरू एकदमै ध्यान दिएर बनाइन्छ नि त। त्यही भएर बाहिरको नखाने, सकेसम्म धुलो धुवाबाट पनि अलिकति केयर गर्ने, पानी प्रशस्त पिउनुपर्छ। मेन भनेको चाहिँ शरीरलाई स्वस्थ राख्नको लागि पानी नै हो। धेरै
के सिकायो इन्सिडेन्टले जलजलालाई?
सिकायो, धेरै सिकायो। पहिलाको जलजला र अहिलेको जलजलामा धेरै फरक छ। अहिले चाहिँ मैले मेन भनेको जिन्दगीलाई बुझेँ होइन। अब पहिला अब सानै थिएँ, बच्चै थिएँ, अब धेरै कुराहरू हजुर जिन्दगीको बारेमा त्यस्तो धेरै केही थाहा थिएन, बच्चा अवस्था नै थियो।
एकदम सानी हो।
अहिले चाहिँ जिन्दगीको हरेक क्षणहरू चाहिँ एकदम अमूल्य छ र यसलाई चाहिँ सही तरिकाले सदुपयोग गर्नुपर्छ भन्ने चाहिँ मलाई एकदम अहिले चाहिँ त्यो कुरा छ कि मनमा। जे होस् मैले गरिरहेको पनि छु। धेरै फरक पर्दो रहेछ जिन्दगीलाई बुझ्ने तरिका होइन। एक तरिकाले मृत्युको ढोकासम्म पुगेर आएको हो नि त म। अनि त्यो कारणले गर्दाखेरि नै जिन्दगीलाई हेर्ने तरिका नै फरक भयो अहिले चाहिँ। हजुर
अब अध्ययन छ, औषधि पनि नियमित खानुपर्छ, सङ्गीत साधना पनि छ, रुटिनै चेन्ज छ है।
हजुर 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 हजुर।
कसरी म्यानेज गर्नुहुन्छ सबै कुरा? कहिलेकाहीँ बिर्सिनुहुन्छ केही केही कुरा?
यस्तो छ, अब गर्न गरिरहेको हुन्छु। अब कति बेला चाहिँ अब मान्छे न हो, अर्को कुरा चाहिँ अब यति धेरै मेडिसिन खाने मान्छे, अब म आफू जहाँ जान्छु त्यहाँ चाहिँ मैले कसैलाई पनि म यस्तो छु भनेर मैले चाहिँ किडनी ट्रान्सप्लान्ट गरेको भने म त्यो फिल कसैलाई गराउँदिनँ कि म जो जस्तो हुन्छ म उहाँसँग त्यसै गरेर नै बोल्ने यताउति गर्ने गरिरहेको हुन्छु।
मान्छे न हो है,
तर पनि गर्दै गर्दाखेरि अब कुनै बेला एकदमै शरीरले हुन्छ नि अलिकति थाक्ने, अलि धेरै गर्न नसक्ने बेलामा चाहिँ म रेस्ट पनि लिन्छु। किन भन्दा मेन भनेकै हेल्थ हो नि त।
हो।
हामीले गाह्रो भयो भने चाहिँ कहिले पनि गर्नु हुँदैन र के केही कामहरू एकदम स्ट्रेस लिएर, बरु ठिकै छ केही समय रेस्ट लिने होइन। रेस्ट लियो भने त हाम्रो बडी चार्ज हुन्छ नि, अब फेरि अगाडि अरू काम गर्नको लागि ऊ भयो नि त।
मोबाइल छ
हजुर त्यस्तै भयो नि त। अनि त्यो कारणले बेला बेलामा रेस्ट लिन्छु अनि गर्छु। वास्तवमा कस्तो भन्दाखेरि सकेसम्म व्यस्त भएकै राम्रो के। यदि हामी खाली बसिन्छ भने अब धेरै थरी कुराहरू दिमागमा खेल्ने, नेगेटिभिटी होइन त्यस्तो हुन्छ कि। त्यो कारणले गर्दा पनि मलाई सकेसम्म चाहिँ म खाली बस्नु मन पराउँदिनँ। घरमै हुँदा पनि केही न केही गरिरहेकै हुन्छु, अध्ययन गर्ने, रियाज गर्ने, इन्स्ट्रुमेन्टहरू सिक्ने, त्यस्तो त्यस्तोहरू गरिरहेको हुन्छु।
घरै साङ्गीतिक माहौल छ, बाबा गाउने, मम्मी नाच्ने, भाइ गाउने, तपाईँ गाउने, कति रमाइलो हुन्छ होला हामीले सोच्दाखेरि। साँच्चीकै भोग्दा कस्तो छ?
यस्तो छ, अहिले बाबा मम्मीहरू चाहिँ उहाँहरूले अब धेरै पहिला नै सङ्गीतको यात्रा छोड्नु भएको, हामीलाई हुर्काउने बढाउने सिलसिलामै होइन। यदि उहाँहरूले गरेको भएदेखि त धेरै राम्रो हुन्थ्यो होला अहिले। तर पनि उहाँहरूको बाटोमा हामी लागेको छौँ होइन। उहाँहरू अब एउटा कुरा चाहिँ अब एज पनि त अलिकति भयो नि त। त्यो कारणले गर्दाखेरि धेरै त्यस्तो पहिलाको जस्तो हामीले जुन सानोमा सुन्थ्यौँ बाबा मम्मीलाई, मम्मी डान्स गर्नुहुन्थ्यो, मम्मीसँग डान्स पनि सिकेँ मैले होइन, मम्मीलाई हेरेर, अनि बाबासँग गीत गाउन सिकेँ। जुन माहौल चाहिँ सानोमा थियो घरमा एकदमै साङ्गीतिक माहौल, माहौल पहिला बाबा मम्मीले गर्नुहुन्थ्यो भने अहिले हामीले गर्छौँ कि त्यो माहौललाई क्रिएट गर्ने चाहिँ अहिले हाम्रो जिम्मा।
मम्मी बाबा कहाँसम्म पुग्नुहुन्थ्यो होला भन्ने सोच्दाखेरि त्यो उचाइमा चाहिँ अहिले छोराछोरी हुनुहुन्छ।
हजुर हजुर, अझै धेरै गर्नु बाँकी छ, किन भन्दा जिन्दगी भनेको त सधैँभरि गरिराख्ने नै हो होइन। आज यो अवस्थामा छौँ, अझै भोलि अझै गर्दै जाँदा अझ माथि जाने, यो प्रक्रिया भनेको चलिरहन्छ।
मलाई तपाईँको कुरा सुन्दा कति रमाइलो अनि कति इन्सपिरेसन लाग्छ कि त सुनिरहँदाखेरि। यति सानै उमेर, अझै पनि त उमेर भएको छैन होइन, अब तर पनि धेरै कुरा भोग्नुभयो, धेरै जीवनले चाहिँ भोगेर पनि सिकिँदो रहेछ।
हो, एकदम एकदम।
अनि मान्छेहरू आफूलाई केही भयो भने एकदमै धेरै दुखी गर्ने, जुन कुराले गर्दा आफैलाई हार्म भइरहेको हुन्छ नि त होइन, कसरी चाहिँ आफूलाई स्ट्रङ बनाउन सकिँदो रहेछ? तपाईँको कुरा सुनेर धेरैजना हुनुहुन्छ होला नि त होइन, आफूलाई त मलाई यस्तो भयो लौ न मेरो जिन्दगी नै सक्यो होला भन्ने, तपाईँलाई हेरेर इन्सपिरेसन लिन सक्नुहुन्छ।
जिन्दगीमा एउटा कुरा चाहिँ हामीले कहिले पनि भुल्नु नहुने कुरा के छ भन्दाखेरि हाम्रो जिन्दगीमा जन्मेदेखि अहिलेसम्मका हरेक कुराहरू कुनै कुरा पनि स्थिर छैन नि त, चेन्ज भइरहेको छ नि त। अब सुख छ भने सुखपछि दुःख आउँछ, दुःख छ भने फेरि दुःखपछि सुख आउँछ नि त। हामीले चाहिँ जब हामीलाई दुःखको महसुस हुन्छ, केही पीडामा छौँ हुन्छ नि, केही शारीरिक पीडा अथवा केही यताउति घर परिवार अथवा केही हुन्छ नि त, त्यस्तो पीडामा चाहिँ हामीले के कुरा याद राख्नुपर्छ भने यो अवस्था भनेको सधैँ रहिरहँदैन, यो अहिले दुःख छ त फेरि सुख आउँछ हो, त्यो भनेर चाहिँ हामीले आफूलाई सम्हाल्नुपर्छ। हुन पनि वास्तवमा त्यही नै हो, किन भन्दा सधैँभरि दुःख त रहँदैन नि त। यदि दुःख छ भने त्यो दुःख चाहिँ हामीलाई केही न केही सिकाउनको लागि आएको छ कि दुःख भन्ने कुरा चाहिँ हामीले त्यो दुःखबाट चाहिँ शिक्षा लिन्छौँ नै, एकदमै लिइराखेकै हुन्छौँ।
शिक्षा लिनु पर्यो। कति सानो, मलाई त सानै लाग्छ है अझै पनि, तर कति राम्रो कुरा गर्नुहुन्छ। मैले तपाईँको फेसबुकमा पनि हेर्छु कि, मैले एक दुईवटा स्क्रिनसट पनि लिएको थिएँ तपाईँको त्यो मन परेका कुराहरूलाई होइन। तपाईँले लेख्नुभएको थियो कि यदि तिमीलाई लड्नबाट रोक लगाउँछ भने, चाहे त्यो जुनसुकै होइन उड्नबाट सरी रोक लगाउँछ भने त्यो जुनसुकै होस् होइन, चाहे सुनकै लगाम किन नहोस्, त्यसलाई उतारेर फ्याँकिदिनुपर्छ।
उड्नबाट होला। हजुर हजुर, एकदम एकदम। हामी भनेको चाहिँ मान्छे भनेको चाहिँ एकदम खुल्ला आकाशमा उड्नको लागि हामी जन्मेको मान्छे हो। यदि केही कुराले हामीलाई चाहिँ रोक्छ हुन्छ नि, कति चाहिँ हाम्रो सम्बन्धहरू त्यस्तो हुन्छ कि हामीलाई अलिकति जिन्दगीमा केही गर्नको लागि पनि रोकिरहेको हुन्छ कि हो, त्यस्तो अवस्थामा चाहिँ हामीले बुझ्नुपर्छ कि त्यो सम्बन्ध चाहिँ हाम्रो लागि ठिक छ कि छैन। मेन भनेको आफू हो कि हामी आफू हो नि त। जिन्दगी भनेको एक्लै हो कि वास्तवमा, परिवार भए पनि एक्लै नै हो, किन भन्दा जन्मेको एक्लै अनि मर्ने पनि एक्लै हो। तसर्थ हामीले जति सकु छिटो चाहिँ एक्लै जिउन सिक्यौँ भने जिन्दगी धेरै सहज हुन्छ कि। त्यही भएर यो यस्तै क्रममा जिन्दगी जिउने क्रममा अब कति बेला कुनै कुनै मान्छेहरू अथवा कुनै सम्बन्धहरू यस्तो आउँछ कि जसले चाहिँ हामीलाई यो नगर त्यो नगर भन्ने त्यस्तो रोक लाउने खालको पनि हुन्छ। धेरैको जिन्दगीमा त्यस्तो भएको पनि छ।
हो, पूर्ण विरामै भएको छ है, उड्दा उड्दै माथि पुग्दा पुग्दै सट्ट तल झरेको पनि हामीले देखेका छौँ
हजुर हजुर हजुर। तर यस्तो हुन्छ, त्यो भयो भन्दैमा हामीले मायामा परेर आफ्नो जिन्दगीलाई बर्बाद गर्नु हुँदैन कि। आफूले चाहिँ एकदम आफूले चाहिँ बुझ्नुपर्छ यो सम्बन्धले मलाई कहाँसम्म लान्छ त भनेर अलिकति यथार्थमा आफूलाई चाहिँ हेरेर होइन, त्यो अनुसारले चाहिँ जे होस् समस्याको समाधान गर्नुपर्ने हुन्छ आफूले नै।
मोहमा। मलाई अर्को पनि तपाईँको दुई तिनवटा स्ट्याटस देखेँ एकै खालको, जहाँ चाहिँ जातीय कुराकानी गरेछ है, समाजले निर्धारण गरिदिएको जातीय र वर्गीय विभाजनतर्फ नलाग, त्यसले तिम्रो जीवनलाई चाहिँ जीवन स्तरलाई चाहिँ नाप्न सक्दैन। त्यसै गरी अर्को पनि लेख्नु भएको थियो हिन्दू धर्म छुवाछुत गर्न भनेर सिकाएको होइन टाइपको होइन, लामो स्ट्याटस। त्यस्तो भोग्नु भएको छ जातकै कारण?
अहिले त होइन, त्यो बाल्य अवस्थामा भोगेको छु, त्यस्तो अनुभवहरू भोगेको छु भन्नाले अरू हुन्छ नि अब पहिलाको जेनेरेसनकोहरूले जस्तो त होइन, किन भन्दाखेरि म चाहिँ सानैदेखि नै बजारमा हुर्केको मान्छे होइन, तर पनि हुँदो रहेछ के बेला बेलामा चाहिँ त्यस्तो अनुभवहरू भोगिँदो रहेछ।
त्यस्तो तितो अनुभूति चाहिँ छ।
सानो बेलामा मलाई याद छ, घर टोलमा एउटा मन्दिर थियो, जुन मन्दिरमा चाहिँ हामी कहिले पनि छिर्न पाएनौँ कि हुन्छ नि। त्यो अनुभवहरू कहिलेकाहीँ यस्तो मनमा हुन्छ कि अनि त्यसपछि हुन त अब विगत सम्झिने कुरा होइन, तर पनि अब सोसियल मिडियाहरूमा पनि हेरिन्छ कति कुराहरू, अब जातपातको कुराहरू, छुवाछुतको कुराहरू।
त्यो हेर्दाखेरि चाहिँ एकदम अलिकति नराम्रो लाग्छ। अनि त्यही भएर केही केही त्यस्तो लेखिरहनु मन लाग्छ कि मलाई चाहिँ वास्तवमा त्यही हो।
त्यो अहिले त धेरै चेन्ज आएको अनुभूति गर्नुहुन्छ?
हजुर छ, चेन्ज भएको पनि छ, प्लस भएको छैन पनि भन्नुपर्छ। अब पहिला चाहिँ एकदमै देखिने पाराले नै अब अलिक बढी नै छुवाछुत हुन्थ्यो भने अहिले चाहिँ अब अलिकति समाजको अलिकति सोसियल मिडियाहरूको यताउति डर पनि हुने कारणले त्यति कानुनको पनि डर छ होइन, त्यो कारणले त्यति बाहिर नआए पनि त्यो देखिन्छ कि अलिअलि व्यवहारमा हुन्छ नि त अलिकति छन चाहिँ छ, किन भन्दा टोटल्ली हट्न चाहिँ अझै समय लाग्छ, धेरै नै लाग्छ कि।
कानुनको परिवर्तन सम्भव छ तर समय लिन्छ है।
हजुर हजुर, अझ नभएर सकारात्मक परिवर्तन ल्याउनलाई चाहिँ एकदमै समय लाग्छ कि, बिग्रिनलाई टाइम लाग्दैन, सप्रिनलाई धेरै टाइम लाग्छ।
एकदमै यो हामीले हरेक कुरामा लागु हुन्छ यो कुरा।
हजुर हजुर, एकदम एकदम।
अब धेरै कुरा भयो पर्सनल कुरा होइन, अब साङ्गीतिक करियरकै कुरा गरौँ।
हजुर,
अब अहिले सामाजिक सञ्जालमा हेर्ने हो भने निकै नै राम्रा राम्रा दूर दराजबाट गायक गायिकाहरू आउनु भएको छ, यो देख्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
खुसी लाग्छ। एउटा कुरा चाहिँ नेपालको सङ्गीत चाहिँ अझै पनि विश्व बजारमा त्यति धेरै अगाडि आउन सकेको छैन कि। एउटा कुरा चाहिँ अझै पनि नेपाल भन्ने नै थाहा छैन कति होइन देशहरूलाई भनेपछि अब नेपालको सङ्गीत त त्यहाँसम्म पुग्नु त धेरै टाइम लाग्छ, तर पनि जति नयाँ प्रतिभाहरू आएको देखिन्छ एकदम खुसी लाग्छ कि, किन भन्दा जे होस् हाम्रै परिवारमा सामेल हुनुभयो भन्ने हुन्छ होइन, एक तरिकाले नेपाली सङ्गीतलाई योगदान दिँदै हुनुहुन्छ भन्ने लाग्छ। जे होस् खुसी लाग्छ र कति भाइ बहिनीहरूसँग इन्सपायर पनि भइरहेको हुन्छु म एकदमै।
अब यो सोसल मिडियाले धेरै प्रतिभाहरूलाई प्रस्फुटन त गरिरहेको छ, तर तपाईँलाई फिल हुन्छ कहिलेकाहीँ विकृति पनि ल्याएको छ भनेर? अब केही समय अगाडि त्यो दोहोरी गीतमा पनि भनेर कन्फ्लिक्ट आइरहेको थियो होइन,
यस्तो अब हरेक कुराको सकारात्मक र नकारात्मक पाटो हुन्छ कि, अब त्यही हो, कति सकारात्मक पाटो छ र कति नकारात्मक पाटो छ भन्ने कुरा हुन्छ। अनि यस्तो विकृतिहरूलाई चाहिँ पन्छ्याउनुपर्छ सकेसम्म। त्यस्तो विकृतिलाई फोकस गर्नुभन्दा पनि राम्रो प्रतिभाहरू होइन, अब सकारात्मक सोच भएको मान्छेहरूको विचारहरू जसले गर्दा अब अरूहरूलाई पनि अलिकति जिन्दगीमा हौसला मिलोस् होइन, जे होस् राम्रो राम्रो पाटोहरूलाई चाहिँ बढी फोकस गर्यो भने त्यो विकृतिहरू चाहिँ आफै हट्दै पछाडि पर्दै जान्छ कि,
राम्रो माथि आयो भने त्यो तल परिहाल्छ।
तल परिहाल्छ। हजुर
अब यो अहिले सोसल मिडियाको कुरा गरिरहँदाखेरि अब मलाई चाहिँ गीत सुन्न मन छ क्या तपाईँको, अनि ला अघि मैले सोधेँ अब हेल्थले केही प्रब्लम हुँदैन भने प्लिज एउटा गीत सुन्छौँ, किनकि तपाईँको स्वरलाई चाहिँ अब तारादेवी हुन्छ नि पुराना गायक गायिकाहरूसँग कम्पेयर गरिरहेको हामीले देखिरहेको हुन्छौँ सोसल मिडियामा, कति राम्रो होइन।
हजुर
अब त्यो भएर पनि अझ धेरै दर्शकहरूलाई स्वर सुन्ने मन छ होला, मैले कुराकानी मात्रै गरेँ भन्दा मलाई गाली आइरहेछ कि जस्तो फिल भएको छ।
हजुर हजुर, होइन एकदमै। अब मेरो त अब फिल्ड नै गाउने पऱ्यो होइन, जहाँ पनि गाउने नै हुन्छु, यसलाई चाहिँ त्यस्तो गर्नु पर्दैन, सामान्य नै हो मेरो लागि। गीत भन्नुपर्दा अब धेरै गीतहरू मेरो आफ्नो युट्युब च्यानलहरूबाट पनि रिलिज गरेको छु मैले अहिले चाहिँ।
हो, पछिल्लो समय एक्टिभ हुनुहुन्छ सोसल मिडियामा,
हजुर अहिले चाहिँ तर पनि ठिकै छ। मलाई चाहिँ जे होस् जलजला परियारको आवाज भनेर चिनाउने जुन मेरो अलि पहिलो गीत छ, पहिलो भन्नाले पनि पहिलो त होइन तर पनि त्यो गीतबाट धेरैले चिन्नुभयो।
दर्शकमा चाहिँ धेरै दर्शकमा गएको गीत।
हजुर हजुर, बाटो मुनिको फुल्टुबाट केही कदम तिमीसँगै भनेर थोरै म गुनगुनाउन चाहन्छु। केही कदम तिमीसँगै हिँड्ने मन छ, नजिकबाट तिमीलाई चिन्ने मन छ, हो केही कदम तिमीसँगै हिँड्ने मन छ, नजिकबाट तिमीलाई चिन्ने मन छ। हजुर यति नै।
अब बाटो मुनिको फुलबाट दुईबाट यो गीत भयो होइन, पछिल्लो समय गीतहरू भाइसँग पनि निकाल्नु भएको छ।
हजुर छ एकदम।
अलिकति थोरै त्यो कसरी माहौल बनेको थियो भाइसँग गीत निकाल्छु भन्ने?
भाइसँग चाहिँ यस्तो, अब म चाहिँ सिङ्गिङतिर भयो भने ऊ चाहिँ म्युजिक फिल्डको क्रिएटिभिटी साइडतिर छ क्या। ऊ चाहिँ अलिकति गीतहरू सिर्जना गर्ने होइन, शब्द लेख्ने।
उसैको देखाएको थिएँ मैले भाइकै म्युजिक पनि भाइकै।
हजुर हजुर, शब्द लेख्ने, जे होस् अलिकति क्रिएटिभ पाटोमा चाहिँ ऊ छ। अनि जे होस् वास्तवमा चाहिँ अब मैले सुरुमा गीतहरू गाउन थालेँ अनि मलाई नै सुन्दै हुर्केको ऊ पनि। अनि त्यसपछि बिस्तारै बिस्तारै अब उसलाई सुन्दा सुन्दै अनि जे होस् हाम्रो चाहिँ दिदीभाइको गीत हुन्छ नि एउटै खालको गीतहरू मनपर्ने कि सङ सिलेक्सन पनि म्याच हुने होइन, त्यही भएर अनि जे होस् दिदीभाइ सँगै हुँदाखेरि जे होस् धेरै जसो म्युजिकल माहौल नै हुन्छ। अनि अब जे होस् भाइले चाहिँ अब तैँले गाइहाल्छेस्, जे होस् म चाहिँ गीतहरू गर्छु तैँले गर भन्ने होइन, त्यसरी चाहिँ दिदीभाइको उसमा सरसल्लाहमा चाहिँ गीतहरू भयो। अझै पनि हुनु बाँकी छ धेरै, जे होस् भइरहेछ।
भाइले लेख्नुहुन्छ मजाले, पढाइ सँगसँगै लेख्ने ओर्ने।
हजुर लेख्छ,
अब यो भविष्य चाहिँ कतिको देख्नु भएको छ, दिदीभाइको सहकार्य कतिको देख्नु भएको छ?
हुन्छ एकदम। झन् अब दिदीभाइ मिलेर गऱ्यो भने
कतिजनाले भन्छन् दिदी र भाइ भयो भने टम एन्ड जेरी जस्तो हुन्छ भन्छ, तपाईँहरू कतिको मिल्छ?
त मिल्ने पनि हुन्छ, झगडा पनि। अब पहिला त धेरै हुन्थ्यो होइन, अब बच्चा बेलामा चाहिँ झगडाहरू पनि हुन्थ्यो अनि मिल्ने पनि हुन्थ्यो। अहिले चाहिँ अब अलिकति व्यवहारिक भइयो नि त एक हिसाबले, त्यही भएर धेरै जसो चाहिँ अब त्यो बाल्य अवस्था भन्दा पनि अहिले चाहिँ त्यति बेलाको कुराकानी र अहिलेको कुराकानी धेरै फरक। अहिले चाहिँ व्यवहारिक कुराकानीहरू धेरै हुन्छ भने हुन त अब अलिअलि त हुन्छ, अब हाँसो मजाकहरू हुने होइन, झगडाहरू हुने हुन्छ, तर पनि धेरै जसो चाहिँ अब उमेरले पनि धेरै फरक पार्दो रहेछ कि सम्बन्धहरूमा होइन। अब पहिला जसरी हेरिन्थ्यो त्यसरी नहुँदो रहेछ, अहिले चाहिँ व्यवहारिक भइदो रहेछ कि जे होस् हुन्छ। दिदीभाइमा हुने हरेक उहरू भइरहेकै हुन्छ हाम्रोमा पनि।
बाबा मम्मी भन्ने बित्तिकै के याद आउँछ, भाइ भन्ने बित्तिकै के याद आउँछ?
बाबा मम्मी त एकदमै हुन्छ नि घरको छानो भन्ने कि, त्यो हामीलाई चाहिँ ओत लगाएर एकदमै बचाइराखेर होइन यो अवस्थासम्म ल्याउनुमा त उहाँहरूकै हात छ नि त। एकदमै उहाँहरू बिना त सायदै हाम्रो जिन्दगी सम्भवै थिएन होला होइन। हरेक उसको छोराछोरीको त्यही नै हुन्छ। अब उहाँहरूले आफूले निभाउनु पर्ने कर्तव्य निभाइसक्नुभयो, अब चाहिँ हाम्रो पालो हो कि उहाँहरूलाई गर्नुपर्ने होइन।
आहा,
हजुर, अब सकेसम्म चाहिँ बाबा मम्मीलाई उहाँहरूले जुन दुःखले हुर्काउनु भयो, एकदमै निम्न वर्गको परिवार होइन, जे होस् आफै कमाएर हुन्छ नि, बिहान कमाएर बेलुका खाने अवस्था थियो होइन, त्यो अवस्थाबाट हुर्काएर यहाँसम्म ल्याउनु भयो भने अब उहाँहरूलाई सुख देखाउने पालो चाहिँ हाम्रो छ नि त। जे होस् बाबा मम्मी भनेको चाहिँ बाबा मम्मी नै हो, उहाँहरूको स्थान अरू कसैले लिन सक्दैन कि।
नेभर।
हजुर हजुर, भाइ त साथी नै हुन्छ, साथी पनि हुन्छ, गार्जेन पनि हुन्छ।
भाइ
जे होस् भाइ एउटा चाहिँ कस्तो भन्दाखेरि परिवारमा चाहिँ बाबा मम्मीसँगको चाहिँ एउटा जेनेरेसन ग्याप हुन्छ होइन, तर अब घरमा कोही दिदी बहिनी दाइ भाइ छ भने चाहिँ एउटा साथी जस्तो हुन्छ कि, जुन चाहिँ अब हाम्रो आफ्नो उमेरको समस्याहरू हामीले जुन भोगिरहेको हुन्छौँ त्यो त उनीहरूले पनि सँगै भोगिरहेको हुन्छ नि त एउटा एजले गर्दाखेरि।
सेयरिङ गर्ने
अनि हो त्यो कुराहरू चाहिँ कति कुराहरू बाबा मम्मीसँग सेयर हुँदैन भने भाइसँग सेयर हुन्छ नि त।
हो।
त्यो एउटा चाहिँ साथीको माहौल चाहिँ भाइले दिन्छ।
कति रमाइलो कुराकानी भइरहेछ। हामीसँग समय थोरै छ, धेरै कुरा गर्ने, एकछिन रमाइलो पनि गरौँ जस्तो लाग्यो।
हजुर हस्।
अब विस्पर च्यालेन्ज।
हजुर, म त फर्स्ट टाइम गर्दैछु
अब मैले के के होइन, केही छैन, तर मलाई जहाँसम्म लाग्छ गाउने मान्छे ओठको भाषा बुझ्नुहुन्छ होला,
सायद भनौँ।
मलाई चाहिँ त्यस्तो लागिरहेछ। हामी यहाँ गीत बजाउँछौँ हजुरलाई
सुनेर हजुरलाई भन्नुपर्ने हुन्छ कि कस्तो?
सुनेर भने मैले बोलेको कुरा चाहिँ हजुरले भन्नु पर्यो क्या
ए हजुर हजुर
है, मैले बोलेको कुरा चाहिँ हजुरले टक्क लाएर भन्नु पर्यो। लाउनु भयो?
हजुर
मेरो आवाज सुन्नुभयो?
हजुर।
तपाईँको नाम के हो?
तपाईँको नाम के हो?
अलि यो लाउनु है, यो सुनिरहेको छु जस्तो छ।
होइन, लगाइरहेको छु सबै, त्यो लिपसिङले सुनेको।
के छ खबर?
हजुर
तपाईँको हाल खबर के छ?
बुझिनँ।
त्यो पनि ट्राई गर्नु न, मैले के बोलिरहेको छु,
हजुर हजुर,
मैले के बोलिरहेको छु?
मैले के बोलिरहेको छु भन्नुभयो?
सन्चै हुनुहुन्छ?
फेरि भन्नु त।
सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ। हजुर
तपाईँको स्वर त कति मिठो। तपाईँको स्वर,
हजुर,
तपाईँको स्वर कति मिठो।
फेरि भन्नु त।
तपाईँको स्वर कति मिठो।
खै कति मिठो भन्ने चाहिँ थाहा पाएँ, अब अगाडिको चाहिँ बुझिनँ।
तपाईँको स्वर कति मिठो।
हजुर, तपाईँको भोइस कति मिठो भन्नुभएको? ए हजुर हजुर
एक्ज्याक्टली है। तपाईँलाई मनपर्ने गायक को?
हजुर,
तपाईँलाई मनपर्ने गायक को?
फेरि
तपाईँलाई मनपर्ने गायक को?
तपाईँलाई मनपर्ने गायक को हो? हजुर हजुर, यस्तो छ, अब एउटा मात्रै त म भन्नु मिल्दैन, सबै प्रायः धेरै मनपर्छ।
भनिदिनु, एन्सर पनि दिनु।
म त्यही भएर एउटा मात्रै म भन्न सक्दिनँ। हजुर, सबै मनपर्छ मलाई।
इन्सपिरेसन त हुन्छ नि त।
इन्सपिरेसन धेरै हुनुहुन्छ मेरो होइन। म चाहिँ वास्तवमा सुरुमा अरूले चाहिँ भन्नुहुन्छ म सुरुदेखि नै अब एकदमै पुरानो कलाकारहरू नारायण गोपाल, तारादेवीहरूलाई सुन्दै हुर्केँ भन्नुहुन्छ। तर हाम्रोमा चाहिँ कस्तो थियो भन्दाखेरि त्यति बेला चाहिँ अब हाम्रो गाउँतिर चाहिँ अलि बढी लोक सङ्गीत बढी प्रचलित थियो।
ए हजुर।
हामीले चाहिँ वास्तवमा राजु परियार, बिमा कुमारी दुरा उहाँहरूलाई सुन्दै हुर्केको होइन। तर वास्तवमा सुन्न त मैले धेरै पहिलादेखि नै सुनेको लोकगीतहरू, तर मलाई गाउने इच्छा चाहिँ एकजना हुनुहुन्छ नेपालकै एकदमै राम्रो गायिका, धेरै चलेको गायिका रिमा गुरुङ, उहाँको गायकी सुनेर र अर्को चाहिँ अन्जु पन्त म्याम, दुईजना लेडिजको एकदम ठुलो योगदान छ मलाई गायिका बनाउनुमा। किन भन्दा उहाँहरूको गीत सुनेर म एकदमै इन्सपायर भएर त्यो गीत मिठो लागेर अब कस्तो हुँदो रहेछ त मेरो आवाजमा भनेर गुनगुनाउने मन लाग्यो कि। अनि गुनगुनाउँदाखेरि चाहिँ मिठो सुनियो। अनि त्यसपछि चाहिँ घरमा पनि फ्यामिलीले सुन्नुभयो, अनि सुन्दाखेरि चाहिँ जे होस् आवाज अलि सुरिलो जस्तो सुन्नुभयो क्या उहाँहरूले। अनि त्यसपछि यस्तो मिठो त गाउने रहेछौ भनेर अनि अझ बढी प्रोत्साहन गर्नुभयो कि त्यति बेला। हजुर
घरमै अब त्यो माहौल भएको हुनाले पनि तपाईँलाई सङ्घर्ष धेरै गर्नु परेन होला यहाँसम्म आइपुग्नलाई। पर्यो?
हजुर, यस्तो अब कति चाहिँ धेरै देखेको हुन्छौँ होइन हामीले चाहिँ। अब आफूलाई चाहिँ सङ्गीतमा रुचि छ तर घर परिवारले दिनु हुँदैन।
रुचि छ, अर्को कुरा गर भन्छ।
हजुर, अब धेरैलाई चाहिँ घर परिवारसँगै लडेर अब आफ्नो सपना पुरा गर्नुपर्ने हुन्छ, अब सङ्गीतमा लाग्नुपर्ने हुन्छ भने मलाई चाहिँ त्यस्तो भएन। एउटा चाहिँ अब बाबा मम्मीको सपना उहाँहरूले जुन पुरा गर्न सक्नु भएन आफ्नो अवस्थाले गर्दाखेरि होइन, हरेक कुराहरूले कर्तव्य निभाउनु पर्ने हुँदाखेरि उहाँहरूको सपना चाहिँ छोरीले पुरा गरिदियोस्, छोराले पुरा गरिदियोस् भन्ने कारणले पनि जे होस् त्यस्तो गाह्रो चाहिँ भएन। अझ नभएर प्रोग्रामहरूमा आफै लानुहुन्थ्यो, लगाऊ भनेर लगाउने, स्टेज जिल्लामा पनि स्टेज प्रोग्रामहरू हुँदाखेरि होइन, जे होस् एकदम हाम्रोभन्दा पनि धेरै मेहनत बाबा मम्मीको छ कि एकदम।
अह, यो सुन्दा त कति खुसी लाग्छ है।
हजुर
प्राय त बाबा मम्मीले त डक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ, पढ्नै पर्छ, पढाइ बाहेक अरू केही होइन भनेर हजुरको उमेर जुन उमेरमा तपाईँ आउनुभयो त्यो बेला, तर पछिल्लो समय त चेन्ज भएको छ, अहिले त धेरै चेन्ज भएको छ,
हजुर हजुर, अहिले धेरै, अहिले चाहिँ सङ्गीत चाहिँ जे होस् हरेक समाजमा अहिले चाहिँ छ कि हरेक वर्गको मान्छेहरूले गर्नुहुन्छ।
स्वीकार्य छ।
सङ्गीतमै लागेर केही गर्छु भनेर आउनेहरू धेरै हुनुहुन्छ कि। पहिला चाहिँ एकदम सीमित हुनुहुन्थ्यो होइन भने अहिले चाहिँ धेरै हुनुहुन्छ। जे होस् खुसी लाग्छ सबैलाई देख्दाखेरि।
कतिको पछिल्लो समय तपाईँले भोगिरहँदा, तपाईँले हेरिरहँदा चाहिँ सङ्गीतमै लागेर बाँच्न सक्ने आधार चाहिँ कतिको छ?
अहिले चाहिँ कस्तो भन्दाखेरि पहिलाको अवस्थामा चाहिँ अब त्यति धेरै टेक्नोलोजीको पहुँच सबैमा थिएन होइन। अहिले चाहिँ आफूमा कला छ र टेक्नोलोजीको नलेज छ, अब के गर्न सकिन्छ भन्ने सबै छ भने सकिन्छ, मजाले सकिन्छ गर्न।
एउटा स्वर सुनौँ जस्तो लाग्यो मलाई गीत, अनि हामीसँग समय पनि सकिसक्यो।
हजुर हजुर हजुर, हजुरले भाइसँगको गीतहरूको कुरा गर्नुभयो।
हो, मलाई एकदम त्यो गीत राम्रो लागेको थियो।
म एउटा गीत चाहिँ गाउँछु, मायामा भन्ने, एकदम मेरै आवाजमा सोलो छ। मेरै युट्युब च्यानल जलजला परियारबाट रिलिज भएको थियो लगभग 1-2 वर्ष अगाडि। त्यही गीत थोरै म गुनगुनाउन चाहन्छु। यो चाहिँ भाइको आफ्नै न्युटन परियार मेरो भाइ, उसको आफ्नै शब्द सङ्गीत।
शब्द।
नयन यो उनमा परेपछि जुनमा मन मन हराउन थालेको छ, मायामा छु कि कतैमा, मायामा छु कि कतैमा। हजुर यति नै। हजुर छैन छैन गीत
के भन्न चाहनुहुन्छ आफ्नो प्यारा दर्शकलाई जाँदा जाँदै?
मैले अहिले चाहिँ एकजना हाम्रो घरको सदस्य नयाँ मेरो बुहारी, उसलाई चाहिँ मैले धेरै इन्टरभ्यू लिँदाखेरि अहिले उसको नाम मैले लिएको थिइनँ होइन, त्यही भएर आज चाहिँ म सम्झिन चाहन्छु, किन भन्दा बुहारीले पनि हेरिरहेको हुन्छ इन्टरभ्यू, मेरो नाम चाहिँ लिनु भएन कहिले नि भन्न सक्छ होइन।
बुहारी के गर्नुहुन्छ?
बुहारी अहिले पढ्दैछ, मेरो बुहारी अञ्जली, सङ्गीतमा होइन अरू नै फिल्डमा हो।
ए, सङ्गीतमा त होइन।
अस्ति भर्खरै बिहे भएको भाइको लगभग 6-7 महिना भयो। अहिले चाहिँ जे होस् हाम्रो परिवारमा नयाँ सदस्य बुहारी मेरो एउटा साथीको रूपमा घरमा जोडिएकी छिन् होइन। बुहारीलाई पनि सम्झिन चाहन्छु, अञ्जली शाही। अनि
कतिको गाह्रो भयो साई भनेपछि? जातको कुरा गरिरहनु भएको थियो।
होइन साई यस्तो हो, साई त साई, तर गोत्र चाहिँ साई हो क्या हाम्रो चाहिँ।
ए ए नभए मैले त ठकुरी साई हुँदाखेरि कतिको गाह्रो भयो भन्न खोजेको थिएँ।
कस्तो भन्दा चाहिँ गोत्र, हजुर हजुर होइन हाम्रै हो कास्ट हो, जे होस् गोत्र चाहिँ साई हजुर, त्यही भएर बुहारीलाई सम्झिन चाहन्छु। अनि अरू चाहिँ अन्त्यमा भाइ छँदैछ, बाबा मम्मीलाई चाहिँ अब उहाँहरूलाई चाहिँ अब जति सम्झे पनि जति धन्यवाद दिने कुरै हुँदैन, त्यो त अब त्यो त हामीले जिन्दगीभरि जति गरे पनि उहाँहरूलाई पुग्दैन, किन भन्दा सानो अवस्थामा हामीले अब हुन्छ नि एउटा शब्द उच्चारण गर्न नसक्ने बेलामा शब्द सिकाउने, समाजमा कसरी बस्न सकिन्छ भन्ने कुरा सबै सिकाउने, सम्बन्धलाई सिकाउने काम, हुर्काउने होइन, खुवाउने प्याउने हरेक कुराहरू गर्नुभयो होइन।
भाइ त छँदैछ हेल्पर, मनमै हुनुहुन्छ।
त्यसको ऋण त हामीले जिन्दगीभरि पनि तिर्न सकिँदैन होइन। जे होस् आज म जे छु बाबा मम्मीको कारणले छु, अनि सम्पूर्ण नेपाली श्रोताहरूको मायाले छु होइन, सबैलाई सम्झिन चाहन्छु हजुर।
यो माया हैन, यो सम्मान, यो इज्जत जुन पाउनु भएको छ त्यो दिनु पनि भएको छ। यस्तै काम रहिरहोस्। यो स्वर चाहिँ हामीले सधैँ सुन्न पाऊँ सुरमै। धेरै धेरै शुभकामना अनि शुभेच्छा। आइदिनु भयो, समय दिइदिनु भयो, समय अनि संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much, हजुरले पनि सम्झिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, तपाईँले पनि हामीलाई हेरिदिनु भयो। के के कुरा अझै सोध्छे भन्ने लागिरहेको थियो होला, यो क्वेसन सोध्या भए हुन्थ्यो भन्ने लागेको थियो होला, सोध्न पाइनँ, त्यसको लागि सरी। अर्को साता यसरी नै एकजना अतिथिको साथ अनुहार पनि फेरि आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।